नमस्ते, म दीक्षा बिसी नयाँ खबर डीबीसी च्यानलमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामीले यस च्यानलमा आज त्यस्ता खालका व्यक्तिलाई हामीले स्वागत गर्न चाहन्छौँ। बाँके बैजनाथ 6 एच गाउँ निवासीकी हुनुहुन्छ दिलमाया सुनार। धेरै राम्रा राम्रा गीत पनि गाउनुहुन्छ, रमाइलो खालको व्यक्ति पनि हुनुहुन्छ। एकदम सानैदेखि गुनगुनाउने, एकदम सानै गीत, लोक गीत अर्थात् दोहोरी गीतलाई साह्रै माया गर्ने, आफूले पनि एक दुईवटा एल्बम निकाल्नु भएकी दिलमाया सुनारलाई आज हामीले नयाँ खबर डीबीसी च्यानलमा हामीले स्वागत गरिरहेका छौँ। अब उहाँसँग कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते, हजुरको नाम,
नमस्कार, मेरो नाम दिलमाया सुनार, बैजनाथ 6 एज गाउँ मेरो घर पर्छ।
हजुरको घर, हजुरले गीत गाउनुहुन्छ हो?
हजुर, लोकदोहोरी।
कस्तो खालको गीत गाउनुहुन्छ? लोकदोहोरी गाउनुहुन्छ।
हजुर,
अनि लोकदोहोरी गाउनुभन्दा अगाडि तपाईँको दिनचर्याहरू कसरी बित्दैछ अहिले?
अब हामी त खेती किसान गर्ने, बालबच्चालाई स्कुल पठाउने, त्यही नै हो।
ए, कतिवटा एल्बम निकाल्नु भएको छ?
मैले एल्बम त एउटा सुरुमा एउटै एल्बम निकालेको छु, त्यसपछि अरू एल्बम निकाल्ने विचार छ।
ए, तपाईँको आफ्नै एल्बम सुनौँ न गीत निकालेको।
मैले सुरुमा एउटा गीत निकालेको छु। हे लेख्नु बिदा आउनु है घरमा, आउनु है घरमा, यसपालिको दसैँ र तिहारमा, सुर्खेतको काँक्रे बिहारमा। लेख्नु बिदा आउनु है प्यारा, यसपालिको दसैँ तिहारमा।
ए, thank you, कति मिठो गाउनु हुँदो रहेछ। पहिला सुरु हजुरको एल्बम यो कहिले निकाल्नु भएको?
मैले यो तिजभन्दा अगाडि एउटा गाना निकालेको थिएँ।
यही तिजमा?
यही तिजमा, तिजभन्दा अगाडि साउनको महिना गएर मैले एउटा गीत निकालेको थिएँ।
ए, कोसँग गाउनु? आफै यो सिङ्गल छ कि?
नै दोहोरी गीत छ। मैले एउटा प्रदीप भाइले मलाई साथ दिनुभएको छ। उहाँ सैनिकको मान्छे हुनुहुँदैछ।
हजुर,
उहाँ अब उहाँको सैनिकको वेदना भनेर उहाँले गीत एउटा लेख्नुभयो रहेछ। त्यसपछि दिदी मलाई यो गीत गाउनुहोस् भनेर उहाँले मलाई भन्नुभयो। अनि उहाँ गीत गाइसकेपछि पछि फेरि एउटा प्रदीप भाइसँग म गीत गाएँ। गाइसकेपछि फेरि मलाई उहाँ एउटा विष्णु भट्ट भाइले फेरि गीत निकाल्नमा उहाँले सहयोग गर्नुभयो। अनि मेरो श्रीमानले पनि मलाई धेरै सहयोग गर्नुभयो। मलाई साथ दिने अमर दाई पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद छ।
तपाईँको यो गीत कति चल्यो? एल्बम चल्यो कि चलेन?
एल्बम त चल्यो, अब कति के हो त्यति थाहा भएन है।
थाहा भएन है आफूले नि।
हजुर
त्यस्तो गाउँघरमा त्यस्तो अब सुविधा पनि हुनु पऱ्यो नि त हेर्नलाई।
हजुर हजुर
अनि त्यसपछि अनि तपाईँको घर सपोर्ट सबै माया ममता सबै छ यसमा दोहोरी गाउनलाई?
हजुर सबैले मलाई साथ दिनुहुन्छ। मेरो सासू ससुरा हुनुहुन्न, मेरो श्रीमान हुनुहुन्छ, मेरा चार भाइना छोराछोरी छन्, दुई छोरा दुई छोरी छन्। मलाई सबैको सपोर्ट छ। मेरो श्रीमानले पनि मलाई पूर्ण सपोर्ट गर्नुहुन्छ।
अनि यति राम्रो बैजनाथ बाँकेमै यति राम्रो गाउने दिदी हुनुहुन्छ, तपाईँको छर छिमेक स्थानीय विभिन्न कार्यक्रममा कतिको बोलाउने गर्छन्
मलाई त्यस्तो बोलाउन त कसैले बोलाउँदैन होइन। बिहा बरुतमा अब हामी जान्छौँ, त्यहाँ अलिअलि नाच्ने गाउने, अब गाउने त अब डेगमै नाच्छन् होइन, गाउन त कसैले गाउँदैन।
अहिले? हजुर,
तर अब नाच्न चाहिँ अब ठाउँ ठाउँमा अब कहीँ रमाइलो भएको ठाउँमा गइन्छ, तर त्यस्तो आजसम्म कसैले बोलाएको छैन।
नाच्नु पनि हुन्छ हजुर?
हजुर, अलिअलि।
हो। अनि त्यसपछि धेरै धेरै रमाइलो खालको हुनुहुँरहेछ। अनि सायद तपाईँले गाउनुहुन्छ भनेर थाहा नपाएर पनि हुनसक्छ है, किनभने जबसम्म आफू समाजमा अलिकति चिनजान परिचित हुँदैन तबसम्म ल दिलमाया सुनार दिदीले गाउनुहुन्छ फलानु ठाउँमा यस्तो गाउने हुनुहुन्छ भनेर थाहा नभएर पनि हुनसक्छ है।
हजुर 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 हजुर
पक्कै पनि यो के अरे युट्युब च्यानलमा हामीलाई हेरिरहनु भएको छ भने दर्शकहरूले हाम्रो बैजनाथ 6 यस गाउँमा पनि धेरै नेपाली लोकगीतमा माया गर्ने, आफू पनि राम्रा राम्रा एल्बमहरू निकालेर एकदम समाजका विभिन्न दोहोरीलाई समेट्दै गाउनुभएकी दिलमाया सुनारलाई साथ दिइदिनुहोला। पक्कै पनि समाजमा भएका विभिन्न स्थानीयहरूमा त्यस्ता कार्यक्रमहरूमा उहाँलाई पनि निमन्त्रणा गर्नुहोला। त्यसै गरी म अर्को गीत सुनाउन चाहन्छु। तपाईँ अर्को गीत है भन्नुहोस् न।
हजुर, लोकदोहोरी।
लोकदोहोरी तपाईँलाई जस्तो आउँछ त्यस्तै।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु आउन छोडा है मलाई।
कति मिठो गाउनुभयो। हामी धेरै कुरा बोल्नुभन्दा पनि दर्शकहरूले साह्रै गीततिर आकर्षित गर्नुहुन्छ, गफलाई भन्दा पनि गीतलाई। र अर्को गीत जस्तो तपाईँलाई फटाफट गाउन सक्नुहुन्छ।
हजुर। यसै मेरो सारी मैरानी जालेको मन छ, रुखो वाचन सारी मैरानी नबोला चर्कन्छ, रुखो वाचन सारी मैरानी नबोला चर्कन्छ।
अर्को नेक्स्ट,
तिमी त्यता म यता रुने सोचै जस्तो, भेट कहिल्यै नहुने खारेको भेल, गाह्रो भो निष्ठुरी पिरातीको खेल।
अर्को नेक्स्ट।
अरू पनि
हजुर, मैले जोड्न चाहेँ, कति मिठो गाउनुभयो। अनि तपाईँको यो गाउने छ नि, तपाईँको भित्र मनमैदेखि लाग्ने अनि गीत गुनगुनाइरहने, यति राम्रो बाहिर आवाज निकाल्ने, यो तपाईँ कहिलेदेखि लाग्नुभएको?
अब गीत त पहिल्यै सानैदेखि स्कुलमा अलिअलि कार्यक्रम हुन्थ्यो होइन, त्यसमा पनि गीत गाइन्थ्यो। पछि अब एकजना दाइले पनि मलाई भन्नुभएको थियो, अनि गीत गाउनुहोस् तपाईँको स्वर राम्रो छ भनेर भन्नुभएको थियो। अब आर्थिक स्थितिको कमजोरको कारणले होइन गीत गाउन सकिएन, एल्बम निकाल्न पनि सकिएन। अब घर पर माइतमा पनि अब त्यस्तै हाम्रो दुईटी आमा हुनुहुन्छ, बुवाले अर्को ल्याउनु भएको थियो। हामी बहिनीपट्टि धेरै छौँ, हाम्रो दुई भाइ छन्, दुईटी आमातिर गरेर हामी 11 बहिनी छौँ।
11 बहिनी
हाम्रो बुवाले अब छोरा भएको नभएको कारणले हाम्रो बुवाले अर्को आसमा अर्को विवाह गर्नुभयो।
छोराको आशमा।
उहाँ पनि 5 बहिनी छन्, हामी 6 बहिनी छौँ। हाम्रोतिर 2 भाइ छन्, उतातिर 1 भाइ हुनुहुन्छ।
ए,
अनि अब पहिला यस्तै होइन, घर अब 8 क्लाससम्म म पढेको नै।
माइती पनि यस गाउँमै हो?
माइत मेरो दशरथपुर गाविस सुर्खेत पर्छ, भैँसतमारमा पर्छ।
ए, सुर्खेत है, रामघाट माथिल्लो।
हजुर, रामघाटदेखि माथि पर्छ मेरो माइत।
ए, अनि त्यसपछि यो तपाईँ गाउने, यो गीत गाउने माइती छँदादेखि हो?
हजुर, पहिला सानैदेखि हामी गीत गाउँथ्यौँ, वनपाखामा जाने। अब पहाडमा त मादलमा नाच्ने चलन हुन्थ्यो है, अब यहाँ त अचेल डेगमा, अब पहाडमा पनि कोही कोही ठाउँमा डेगमा नाच्छन्, धेरै जस्तो मादलमै नाच्ने चलन छ।
हजुर, अझै रमाइलो लाग्छ त्यो दिनहरू।
हजुर।
अनि कति मिठो गाउनुभयो है। अनि त्यसपछि तपाईँलाई जस्तै कसैले यति राम्रो गाउनु हुँदो रहेछ दिदीले है, बाँकेको दिदीले, त्यसको लागि म पनि सहयोग गर्न चाहन्छु भनेपछि तपाईँ के गर्न चाहनुहुन्छ? जस्तै तपाईँको ल दिदीलाई एउटा अवसर आयो भने हजुरलाई कुनैबाट कतैबाट तपाईँलाई अवसर आयो भने के भन्न चाहनुहुन्छ?
कस्तो?
जस्तै अब दिलमाया सुनार दिदीले यति राम्रो गाउनुहुन्छ है बाँकेको, हामीले पनि उहाँलाई सपोर्ट गर्नुहुन्छ भने त्यस्तो ठाउँ त्यस्तो अवस्थामा तपाईँलाई कुनै ठाउँबाट अवसर आयो भने के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। ओहो दिदी, अब म हुन त मेरो 35 वर्षको एज भयो, अनि दिदीले यस्तो अवस्थामा पनि उहाँले यति राम्रो गीत गाउनुभयो रहेछ। मेरो आर्थिक स्थिति कमजोर छैन, उहाँहरूले सबैले मलाई सहयोग सपोर्ट गर्नुभयो भने म अरू पनि गीत गाउन चाहन्छु होइन। मलाई अरू पनि गीत गाउने अवसर दिनुहोला। अनि धेरै मेरा फेसबुक साथीहरू, म फेसबुक पनि चलाउँछु, मेरा फेसबुक मेरो दिलमाया सुनार छ।
के छ फेसबुकमा नाम? दिलमाया सुनार नै छ है।
हजुर, मेरो फेसबुक साथीहरूले पनि मेरो गीत लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि मेरो अलिकति कमजोर स्थितिको कारणले मैले गीत निकाल्न सकेको छैन। मलाई कोही साथीहरूले सहयोग गर्नुहुन्छ भने उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिलमाया दिदी। उहाँले भनिसक्नु भएको छ मेरो घरमा आर्थिक अवस्थाको कमजोरीले कारणले म आज धेरै बाहिर जुन अवस्थामा आउनु पर्ने हो त्यो अवस्थामा आउन सकेका छैन। सायद मसँग पैसा भइदिएको भए म विभिन्न एल्बम निकालेर म आज हाइलाइट पनि हुन सक्थेँ होला, समाजमा एउटा चिनजान पनि हुन सक्थ्यो होला, परिचित पनि हुन सक्थ्यो होला। आज त्यही पैसाको कारणले म ब्याक भइरहेको छु भनेर उहाँले भनिसक्नु भएको छ। प्लिज तपाईँहरूले यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने पक्कै पनि माया गरिदिनु होला, सेयर गरिदिनु होला। दिलमाया जस्ता विभिन्न गाउँमा छरिएर कुना कुनामा बसेका त्यस्ता प्रतिभा भएका, त्यस्ता आफूमा क्षमता भएकाहरूलाई हामीले ल्याउनुपर्छ, हामीले साथ दिनुपर्छ भन्दै म दिदीसँग जोड्न चाहेँ। फेरि अर्को गीत गाउन सक्नुहुन्छ?
हजुर, सक्छु।
गाउनुहोस् न।
यस्तै लोकदोहोरी जस्तो।
तपाईँलाई जस्तो आउँछ त्यस्तै।
हजुर। हे साईलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। यो मायाले के मलाई फसायो, दुवै दिनमा सतुरै हँसायो। साईलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
लामो छैन, मिठो छ।
अरू पनि गाउने?
अर्को गाउनु न, लामो छ भने गाइदिए राम्रो हुन्थ्यो नि।
ए गीतलाई लामरी गाउने?
ठिकै छ, ठिकै छ।
हजुर हजुर।
अब अर्को गाउनु छ, अर्को सरो त्यस्तो खालको भन्नु न।
सधैँ मलाई रोइरहन भन्दा, रोइरहन भन्दा मर्न पानी हुन्थ्यो नि आनन्द। यसमा अलि उ बिग्रियो, यसलाई कटार मिल। हे धान कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सारा रा कोइला खानीमा बाँचे भेट होला नि निर्माया, दुई दिनको जिन्दगानीमा। बाँचे भेट होला नि निर्माया, दुई दिनको जिन्दगानीमा। कहाँ गए कहाँतिर गए माया, त्यही लायो कहाँतिर रेलको ढोका बन। नसम्झे हो मायालाई सम्झे रुन्छ मन, नसम्झे हो मायालाई सम्झे रुन्छ मन। कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। ए अलमल परे बनैमा म किन मूल बाटैमा निस्कन सकिन, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो। बनैमा म किन मूल बाटैमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो।
मैले फेरि जोड्न चाहेँ नयाँ खबर डिबिसी च्यानलबाट। कति मिठो गाउनुभयो दिलमाया सुनार दिदीले। तपाईँ हामीमा यस्ता प्रतिभाहरू छन् भने पक्कै पनि हामीलाई सम्झिनुहोस्। आज उहाँका गीतहरू सुन्दा मलाई साह्रै मन पर्यो। मेरा मम्मीहरू बुवाहरूले यस्तै गीत गाउनुहुन्छ। आज बुवा मम्मीको यस्तै गीत सुनेर पनि मलाई धेरै दया माया पनि लाग्यो। हामीले विभिन्न लोक भाकाहरू दोहोरीहरू हाम्रो गाउँघरमा आफ्नो सहर बजारमा धेरै पछि पारेको छ। यस्तै लोकगीत र भाकालाई हामीले अगाडि बढाउनका लागि हाम्रो संस्कृति र परम्परालाई अगाडिलाई लम्काउनका लागि हामी यस्ता लोकगीतहरू सुन्नु पनि पर्छ। हामीले यस्ता लोकगीत गाउनेलाई हामीले सान्त्वना पनि दिनुपर्छ। आज त्यस्तै दिलमाया सुनार दिदीले गाउनुभएको छ। दिलमाया दिदीसँग जोड्न चाहिँ, दिदी हजुरले के गर्नुहुन्छ?
म खेतीपाती गर्ने घर।
खेतीपाती गर्नुहुन्छ हो।
हजुर।
अनि घरमा को को हुनुहुन्छ अरे?
मेरो दुई भाइ छोरा दुई बहिनी छोरी छन् अनि बुढा।
ए, छोरीहरूले कति सपोर्ट गर्नुहुन्छ नि?
छोरीहरूले सपोर्ट गर्नुहुन्छ।
अनि घर परिवारमा गाउनुहुन्छ घरमा बसेको बेला?
हजुर। हाम्रो मम्मीको स्वर कति मिठो छ, म त्यसरी गाउनै सक्दैन मम्मी, फेरि गाउनुहोस् त भन्छन्।
मम्मीले राम्रो गाउनुहुन्छ? ए, सासु मम्मी कि?
नै मलाई बच्चा बच्चीले भन्छन् हाम्रो मम्मीको स्वर मिठो छ भनेर।
ए ए ए बच्चा बच्चीले भन्छन् है।
हजुर।
ए ए बच्चा बच्चीले छोराछोरीले भन्ने गर्छन् मम्मीको कति मिठो स्वर छ भनेर है। अनि त्यसपछि घर परिवारमा बसेको बेला गाइदिने है।
कहिले कसो गाउँछु।
ए, अनि कहिले कसो श्रीमानसँग गाउनु भएको छ कि छैन?
श्रीमानसँग गएको छैन, उहाँले आधुनिक गीत गाउनुहुन्छ मेरो श्रीमानले पनि।
आधुनिक गीत गाउनुहुन्छ? कहिले कसो श्रीमानको गीत गाउन आउँछ?
हजुर। आउँछ।
ल गाउनुहुन्छ, श्रीमानले कस्तो गाउनुहुन्छ?
मेरो श्रीमानले त यसरी गीत गाउनुहुन्छ।
ल
ओह्राली लागेको हाँडीको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छाल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
कति मिठो गाएको हो। श्रीमानले आधुनिक गाउने, श्रीमतीले लोकगीत दोहोरी गाउने। पक्कै पनि तपाईँको परिवारमा साङ्गीतिक र एकदम भरिपूर्ण भएको परिवार रहेछ है।
हजुर हजुर।
ए, अनि त्यसपछि श्रीमानले के गर्नुहुन्छ?
श्रीमान इन्डिया काम गर्नुहुन्छ होटलमा।
ए, होटलमा काम गर्नुहुन्छ है।
हजुर।
श्रीमानको कमाइले त्यसरी दिनचर्या चलाउनु भएको छ, खेतीपाती पनि?
खेतीपाती अब जग्गा जमिन त थोरै छ होइन, हाम्रो एक कट्ठा जति छ।
हजुर।
श्रीमानकै कमाइले चारजना बच्चा बच्ची पढाउन, अब रासन पानी घरमा सबै थोक अब कमाउने मान्छे उहाँले गर्दाखेरि सबै।
एक कट्ठा जग्गामा श्रीमानको इन्डियाको कमाइले त्यसरी गुजारा चलाउनुहुन्छ है।
हजुर। कमाइले चार बच्चा पढ्ने, अनि श्रीमानको कमाइले अब घरमा रासन पानी सबै अब उहाँको कमाइले त पुग्दैन, त्यही पनि अब घर चलाउन गाह्रै हुन्छ।
चार बच्चा पढ्ने अझ है। अप्ठ्यारै रहेछ।
हजुर।
एकजना श्रीमान इन्डियामा बसेर त्यसरी कमाएर परिवारलाई पाल्नुपर्ने, एक कट्ठा जग्गामा है, त्यसरी चारवटा छोराछोरीलाई पढाउनु पर्ने। पक्कै पनि दिदीमा धेरै प्रतिभा भएको, अझै पनि धेरै योभन्दा धेरै माथि जान पाइदिएको जस्तो लाग्छ।
हजुर हजुर।
ए
मलाई मेरो श्रीमानले पनि फुल सपोर्ट गर्नुहुन्छ।
हजुर।
अनि मेरा छोराछोरी पनि ठुला भएछन्, साना छोराछोरी छैनन्। छोराछोरीले पनि मम्मी ठिकै छ, तपाईँको इच्छा छ भने गर्नुहोस् न भन्छन् छोराछोरीले पनि।
अनि तपाईँको गाउँघरमा जस्तो हुन्छ नि, अब कुनै त बेला कार्यक्रममा हुन्छ नि, कार्यक्रममा पनि यदि ठाउँमा चिनेको छ, त्यस्तो ठाउँमा छ भने कार्यक्रममा पनि एउटा अवसर दिनुपर्छ जस्तो लाग्छ लाग्दैन?
हजुर। हजुर, मलाई कोही गाउँमा अब यस्तो कार्यक्रम भएपछि मलाई अब कहिले मेला लाग्छ नि, त्यस्तो मेलातिर त्यतातिर कोही मलाई दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले मलाई गाउने अवसर दियो भएदेखि अब म धेरै खुसी हुन्थेँ भन्ने जस्तो लाग्छ।
गाउँघरमा एउटा रमाइलो हुन्छ नि त्यतिखेर दोहोरी गाउनुहुन्छ?
हजुर हजुर। नै अझैसम्म त्यस्तो भएको छैन, तर दोहोरी गाउने अब त्यस्तो कोही निस्केको छैन गाउँमा, नत्र दोहोरी त म गाउँछु।
भएको छैन? गाउँघरमा निस्केर जित्नुहुन्छ क्या?
अब हेरौँ उहाँको र मेरो अब कोही मान्छेसँग गाएपछि होइन प्रतिस्पर्धा कस्तो हुन्छ।
प्रतिस्पर्धीमा जित्नुहुन्छ?
म तर म हार खान्न जस्तो लाग्छ है।
कोही हुनुहुन्छ भने दिलमाया सुनार दिदीसँग घुम्सा घुम्सी दोहोरी पनि गाउन तयार हुनुहुन्छ?
हजुर हजुर हजुर, तयार छु म।
पक्कै पनि हामीलाई सम्झिनुहोस्, दिलमाया दिदीलाई सम्झिनुहोस्। पक्कै पनि त्यसमा हामी पनि रमाउनेछौँ भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
हजुर हजुर।
जस्तै सहयोगको लागि यति धेरै राम्रो गाउनुभयो, कति मिठो गाउनुभयो, दर्शकहरूले पनि हेर्नु भएको होला दिदीले यति राम्रो गाउनु हुँदो रहेछ, बाँकीमा पनि राम्रो गायक हुनुहुँदो रहेछ।
हजुर। हजुर।
एउटा 35-36 वर्षको उमेरमा है, अनि यस्तो अवस्थामा पनि एउटा जोस मान्छे बुढेसकाल लागे पनि, बुढो उमेरले बुढो भए पनि सङ्गीतमा कहिले पनि बुढो हुँदैन है।
हजुर।
बुढेसकालमा मान्छेले पनि एउटा सङ्गीतमयमा एउटा बुढो मान्छेले पनि रमाइरहेको हुन्छ भने पक्कै पनि हामी त अझै पनि बुढो भएको छैनौँ है जस्तो लाग्छ।
हजुर।
अझै पनि के भन्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशमा रहनुहुनेलाई?
देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, मेरा फेसबुक साथीहरूलाई मैले मेरो आर्थिक स्थिति कमजोरका कारणले मैले एउटा मात्र गीत निकालेँ, अरू गीत मैले निकाल्न सकिनँ होइन। मलाई अरू गीत पनि धेरै गाउने रहर छ। मलाई धेरै जस्तो लोकदोहोरी होइन गाइकन, अनि अब गाउँमा अब नाचगान हुन्छ त्यस्तो अलि छिटो भाकामा यस्तो लोकदोहोरी। अनि फेरि मलाई त धेरै जस्तो मलाई कृष्ण कँडेल दाइले र टिका पुनले टिका सानुले मलाई सपोर्ट गरे भइदिए भए इन्द्रेणीमा गएर गाउँला भन्ने मेरो ठुलो धोको छ। अनि मलाई इन्द्रेणीसम्म पुऱ्याउँछु भन्नुभएको छ मेरो अमर दाईलाई, उहाँलाई धेरै मिस गर्न चाहन्छु, ओबिलाल भाइलाई, अनि मेरो श्रीमानलाई, अनि एउटा मेरो मलाई गीत सुरुमा गाउन लगेको प्रदीप भाइलाई, अनि मेरो गीत रेकर्ड गराइदिनु भयो विष्णु भाइलाई, उहाँलाई धेरै धेरै मिस छ।
धेरै धेरै सम्झिनु भएको छ, जसले जहाँबाट दिलमाया दिदीलाई सहयोग गर्नुभएको छ, धेरै धेरै सम्झना र हाम्रो यस च्यानलबाट पनि त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले जहाँबाट दिदीलाई सहयोग गर्नुभएको छ फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले एउटा सङ्गीतलाई एउटा आफ्नो सपनालाई त्यसै गरी एउटा दोहोरी भाका आफ्नो प्रतिभालाई हामीले प्रोत्साहन गर्नुपर्छ। गाउँघरमा लुकेका त्यस्ता प्रतिभाहरू छन् भने पक्कै पनि हामीलाई सम्झिनुहोस्। हामी अर्को हाम्रो यस्तै गरी विभिन्न प्रतिभासँगै विभिन्न अभियानसँगै हामी आउने बाचा गर्दै अर्को हामी आउने कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। म पनि बिदा हुन्छु। नमस्ते।
नमस्कार।